नेपाली फिल्म क्षेत्रमा जातका कुरा पनि धेरै आउँछन्। ऊ उपल्लो जात, ऊ तल्लो जात, यो यो जात, त्यो त्यो जात। जातका कुरा पनि धेरैले छुट्याइरहेका हुन्छन्। यो विषयमा धेरैले गीतहरू, फिल्महरू निकाल्न हिचकिचाउँछन्, तर प्रकाश सपुत एकजना छन् जसले दलितका मुद्दा उठाइरहन्छन्। दलितका मुद्दा उठाइरहने प्रकाश हुन्। उनले आफ्ना मुद्दा जेसुकै हुन्, आफ्नो घरका कुराहरू जेसुकै हुन्, तर समाजका बारेमा उनी बेला बेलामा बोलिरहन्छन्। समाजका कुरा उनका मुखार बिन्दुबाट आइरहन्छन्, चाहे फिल्म होस् चाहे गीत होस्। उनले आफै निकालेका गीतहरू पनि यसैमा आबद्ध छन्। उनले आफैले बनाएको फिल्म बसन्त पनि यसैसँग आबद्ध रहेको छ। औसत मान्छेको चोलामा यस्तो स्थिति रहर लाग्दो हुन्छ जब सिर्जना र श्रमले एक अटुट लय बनाउँछ अनि त्यही लयमा जीवन भोगाइका सुदूर क्षणहरू कथानक धुन बनेर गुन्जन्छन्। प्रकाश सपुतको हकमा आज यस्तै भइरहेको छ। 4 वर्ष अघि फर्किएर हेर्दा उनीसँग के थियो? न प्रसिद्धि न वैभव। उनले टेकेको धरातल साँगुरो थियो, त्यहाँ अभावको चाङ थियो। दैनिक आवश्यकता पूर्ति गर्न वैदेशिक रोजगारीमा जाने कि रुमानी सपनाको पछाडि दौडिने दोबाटोमा निरुत्तर उभिएको थियो जीवन उनको। गरिब हुनु अनि दलित पनि, अभाव हुनु अनि अछुत पनि। नियतिको यो थिचो मिचोलाई उनले धैर्यपूर्वक सहेनन् मात्र, त्यसका अनुभूतिहरूलाई जतनसाथ सङ्गाल्दै गए। ती अनुभूतिहरू आज उनका लागि सृजनाको अविराम स्रोत बनेको छ। हाम्रो जिज्ञासा थियो, तपाईलाई जति पनि सङ्गीत रचना गर्नुभएको छ ती आपसमा पृथक छन्, पृथक भएर पनि विशेष छन्। जसै ती गीत सङ्गीत सार्वजनिक हुन्छन्, समाजमा राम्रै हल्ली खल्ली मचाउँछन्। कसरी यस्तो सम्भव भएको छ त? सुरुमा उनी मुसुक्क हाँस्छन् अनि केही गम्भीर भाव मुद्रामा सुनाउँछन्, आज मैले जति पनि सङ्गीत रचना गरिरहेको छु त्यो सबै मेरो जीवन भोगाइका प्रतिबिम्ब हुन्। हिजो भोगेका सुख दुःखलाई आज म आफ्नो रचना मार्फत व्यक्त गरिरहेको छु। यस्तो भनिरहँदा उनी नोस्टाल्जिक हुन पुग्छन् र सुदूर अतीतमा फर्किन्छन् अनि कुनै चिन्तकले झैँ सुनाउँछन्, मैले बाँचेको समय आफैमा अद्भुत लाग्छ मलाई। मेरो पुस्ताले जस्तो जीवनको अनेक उतार चढाव सायदैले भोग्छन् होला, समाजको अनेक रङ्ग सायदैले देख्छन् होला। यो उनले भनेका कुरा हुन्। प्रकाश विस्तारमा यसो भन्छन्, गाउँघरका मान्छेहरू भेला भएर रेडियो सुन्ने, अर्काको घरमा लुकेर टिभी हेर्ने जमानामा हुर्कियौँ। हाम्रै पालामा रेडियो आयो, एफएम आयो, टेलिभिजन आयो, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, रङ्गीन पेपर राखेर हेर्नुपर्ने, हिरो हिरोइनको पोस्टर कार्ड टाँस्ने, शुभकामना आदान प्रदान गर्नुपर्ने, पाती पुर्याएर चिठी लेख्नुपर्ने, भित्रे पत्रिकाको चलन चल्यो, अक्षरहरू खिच्न थालियो। पहिलो पटक गाउँमा गाडी कुदेको हेरेर रमायो, एक घन्टासम्म हिँडेर डोजरले बाटो खनेको हेर्न पुग्यो। हामीले समयका यी अनेक रूपरेखा देख्न पायौँ। मैले समाजको त्यो अँध्यारो रङ्ग पनि देखेको छु अनि क्रमशः त्यसमा भएका परिवर्तनको साक्षी हुँ। मलाई त यस्तो लाग्छ मेरै समयमा मान्छेहरूको उत्पत्ति भएको हो। समाजका अयवयसँग यति अभिन्न रूपमा जोडिएका कारण उनको सङ्गीत रचनामा रैथाने स्वाद भेटिन्छ। सफलताको परिसूचकले मात्र होइन, सिर्जनाको गुणवत्ताले पनि उनलाई खास बनाएको छ। बोल मायादेखि कुरा बुझ्नु पर्छ सम्म आइपुग्दा के देखिन्छ भने उनले लहरमा गीत मात्र गाइरहेका छैनन्, एक विशिष्ट शैलीको सङ्गीत रचना गरिरहेका छन्। त्यसमा लालित्य पोतेर चोटिलो ढङ्गले सामाजिक मुद्दा छेडिरहेका छन्। करिब 3 वर्ष अघि सार्वजनिक भएको बोलमाया गीतले प्रकाशलाई स्पटलाइटमा अवतरण गरिदियो। त्यसपछि उनी यत्र तत्र सर्वत्र छाए। यो वियोगान्त गीतको खाका उनले आफ्नै बुवाको कथाबाट तयार गरेका थिए, जसले आफ्नो सम्पूर्ण वंश वैदेशिक रोजगारीमा खर्चिदिए। वृद्ध बुवा आमाको उपचार गर्ने, कलिला लालावालालाई दीक्षा शिक्षा दिने, नवजवान श्रीमतीको ओठमा खुसी ल्याउने सपना बोकेर घर आँगन छोडेका थुप्रै युवा निर्जीव बनेर कफिनमा फर्किन्छन्। नेपाली समाजको यही परिबन्धलाई प्रकाशले मर्मस्पर्शी शब्द र भाकामा उतारिदिन्छन्। गीतको अन्त्यमा प्रयुक्त बिलौना भाका उनले आफ्नै हजुरआमाबाट लिएका पनि हुन्। प्रकाशले हामीलाई सुनाए, म काठमाडौँमा हराइरहेको थिएँ, उता हजुरबा बित्नुभयो, हजुरबा भजन गाउनुहुन्थ्यो र हजुरबाको मलामी जान पाएन। अर्को दिन म घरमा पुगेँ, पुग्नासाथ हजुरआमाले अङ्गालोमा हालेर रुनुभयो। यसरी रुँदा उहाँले भाका हालेर केही पंक्तिमा आफ्नो गुनासो पोख्नुभयो। हाम्रोतिर मान्छे मर्दा त्यसरी नै भाका हालेर रुने गर्छन्। हजुरबालाई गीतमा खेलाउँछु भन्थिस् तर पाइनस् भन्ने खालको कुरा लय मिलाएर उहाँले रुनुभयो। मैले बोलमाया गीतको क्लाइमेक्समा त्यही भाका शैलीलाई उतारे। गीतको भिडियो उनले आफ्नै गाउँको सेरोफेरोमा छायाङ्कन गरे। भिडियोमा देखिने अधिकांश अनुहार उनकै गाउँले दाजुभाइ पनि हुन्। उनले त्यसै गरी फिल्म बसन्तमा पनि यसै वरिपरि यही कथालाई मिलाइदिएका छन्।